यसमा यो पाँचवटा सेक्टरमा हजुरको चाहिँ हामीले क्वान्टिफाइड टार्गेटहरू, सेक्टर सब सेक्टर भनौँ, जस्तो यो फरेस्टमा भयो, एनर्जीमा भयो, कुकिङमा भयो, ट्रान्सपोर्टमा भयो र चाहिँ हजुरको वेस्टमा, यो पाँचवटा सेक्टरमा हामीले क्वान्टिटेटिभ टार्गेटहरू राखेका थियौँ। र यो अरू सेक्टरहरूमा पोलिसी टार्गेटहरू, जस्तो सोइल अर्ग्यानिक कार्बन चाहिँ 3.95%ले बढ्नेछ भनेर यस्तो खालको चाहिँ यो चाहिँ बिल्डिङ कोड बनाउँछौँ, नेसनल बिल्डिङ कोड बनाएर इम्प्लिमेन्ट गर्छौँ भन्ने खालको यस्तो पोलिसी टार्गेटहरू चाहिँ थियो। र यो एनडिसी इम्प्लिमेन्टेसन प्लानले चाहिँ त्यसलाई अलिकति डिटेलिङ गरेर हजुरको चाहिँ 275वटा एक्टिभिटिजहरू गर्ने सन् 2030सम्ममा र त्यसको कस्ट चाहिँ करिब करिब 33 खरब चाहिँ 35 खरब जति चाहिँ पैसा लाग्ने भनेर चाहिँ यसको अनुमान छ। त्यसले गर्दा यो चाहिँ अलिक मोर एम्बिसियस छ, यसलाई हामीले मात्रै गर्न नसक्ने र अन्तर्राष्ट्रिय सहयोग चाहिने अवस्था चाहिँ छ। यद्यपि हाम्रो चाहिँ धेरै कामहरू चाहिँ हामीले अगाडि पनि बढाएको छौँ। अब मैले छोटकरीमा यो हाम्रो क्वान्टिफाइड टार्गेटको चाहिँ प्रगति के रहेछ भनेर चाहिँ हेरेका थियौँ, त्यो मैले छोटकरीमा बताउन चाहन्छु हजुर। जस्तो पहिलो टार्गेट त हामीले सन् 2030सम्ममा यो त्यति बेला 1400 मेगावाट थियो सन् 2020को डिसेम्बरमा, हामीले चाहिँ सन् 2030सम्ममा चाहिँ 15,000 मेगावाट बिजुली उत्पादन गर्छौँ, क्लिन एनर्जी उत्पादन गर्छौँ र त्यो मध्ये 5देखि 10% चाहिँ यो के अरे मिनी र माइक्रो हाइड्रो पावरबाट हुन्छ, विन्ड सोलर एनर्जीबाट हुन्छ भन्ने थियो। यसमा प्रगति हेर्दाखेरि अहिलेसम्मको यो अब यो प्रिलिमिनरी रिपोर्टको मैले यहाँ फाइन्डिङ्सहरू सेयर गर्दैछु। जस्तो 3200 जति मेगावाट चाहिँ अहिले बिजुली क्लिन एनर्जी उत्पादन भएको छ, त्यो मध्ये यहाँ डिटेल्सहरू छ। यो अब चाहिँ त्यो ग्रिन हेर्ने हो भनेदेखि हजुरको चाहिँ त्यो प्रगति हो, अरू चाहिँ हामीले सन् 2030सम्ममा गर्ने टार्गेटमा छौँ हजुरको। अब त्यो मध्ये चाहिँ यो 9900 मेगावाट चाहिँ कन्स्ट्रक्सन फेजमा छ, कति चाहिँ अब यो लाइसेन्स लिएर बस्नु भएको छ, लगानी खोज्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि यो टार्गेटमा हामी चाहिँ प्रोग्रेसिभ चाहिँ देखिन्छ हजुरको। दोस्रो टार्गेट थियो 15% of the total energy demand supplied from clean energy source भन्ने थियो। यो बेस लाइन यसको चाहिँ हजुरको 6% जस्तो थियो, 6.5%। र अहिले चाहिँ हजुरको चाहिँ यो करिब करिब चाहिँ कति भएको छ भन्दाखेरि 9% of the total energy demand is clean renewable भन्ने छ हजुरको। यो 15% पुर्याउने 2030सम्ममा भन्ने प्लान छ। यो पनि हामी राम्रै प्रगति यसमा चाहिँ भएको देखिन्छ। ट्रान्सपोर्टमा चाहिँ यो 2025मा 25% प्राइभेट भेहिकल र 20% चाहिँ यो पब्लिक भेहिकलहरू इलेक्ट्रिक भेहिकल हुन्छन्। टोटल बिक्रीको 25मा बिक्री हुने भेहिकलमा त्यति 20 र 25% चाहिँ यो यसको हुन्छ भन्ने थियो। यसमा पनि राम्रो प्रगति भएको छ। यो प्राइभेट भेहिकल्समा करिब 12-13% र पब्लिक भेहिकल भनेको चाहिँ ठुला बसहरू गाडीहरूमा चाहिँ 20% भनेको हामी अहिले नै चाहिँ 25%भन्दा बढी चाहिँ अहिलेको 2023को डाटाले देखाउँछ हजुरको। त्यसले गर्दाखेरि यो ट्रान्सपोर्ट सेक्टरमा पनि हामीले चाहिँ यसमा पनि राम्रो प्रगति भएको देखियो। यसपछिको अर्को टार्गेट क्वान्टिटेटिभ टार्गेट थियो फरेस्ट्रीको हजुरको। फरेस्ट्रीमा दुईवटा टार्गेट राखेको थियौँ। एउटा चाहिँ 45% वन क्षेत्र, त्यो मध्ये 4%भन्दा कम श्रब 41% जस्तो चाहिँ वनले कभर गरेको हुन्छ भन्ने थियो। त्यो हामीले चाहिँ टाइमभन्दा अगाडि नै चाहिँ 2030मा कम्प्लिट गर्नुपर्ने कुरा हामीले चाहिँ अहिले नै चाहिँ कम्प्लिट भइसकेको छ, त्यसलाई मेन्टेन मात्रै गर्नुपर्ने छ। अर्को टार्गेट थियो यो 25% चाहिँ माउन्टेनको र 50% चाहिँ हजुरको चाहिँ हजुर भन्ने थियो। त्यो पनि हाम्रो चाहिँ तपाईँको चाहिँ फरेस्ट्रीमा पनि राम्रै प्रगति भएको छ। यसमा अब यो त तपाईँको 29%, यो 2023कै डाटाले चाहिँ 29% चाहिँ टोटल पब्लिक भेहिकलहरू चाहिँ इलेक्ट्रिक रहेछ हजुरको, एकदम राम्रो प्रगति यसमा देखियो। त्यस्तै अब अर्को यो रेल 200 किलोमिटर चाहिँ इलेक्ट्रिक रेल बनेको हुन्छ, यसमा चाहिँ प्रगति कम छ हजुरको होइन। अहिले चाहिँ यो diesel electric multiple unit train भन्दो रहेछ, यो चाहिँ केही चाहिँ 68 किलोमिटर चाहिँ जयनगरदेखि बर्दिवाससम्मको यो खण्ड छ, तर हामीले आफै चाहिँ बनाउने यो 2030सम्मको टार्गेट हो। अहिले चाहिँ यो इलेक्ट्रिक रेलमा हामी अहिले पुरा रहन्छ। त्यस्तै यो रेसिडेन्सियल कुकिङ र बायोग्यासमा पनि हाम्रो क्वान्टिफाइड टार्गेटहरू राखेका थियौँ। 2030सम्ममा 25% घरधुरीले इलेक्ट्रिक भेहिकल इलेक्ट्रिक कुकिङमा गएको हुन्छ, मेन सोर्स अफ कुकिङ भन्ने थियो। यो के अरे नेसनल स्ट्याटिस्टिकल अफिसले गरेको लेटेस्ट सर्वेबाट, हुन त यो यही पर्पजको लागि गरेको होइन, तर त्यसले चाहिँ करिब 4-5%, 4.2% हाउसहोल्डले चाहिँ इलेक्ट्रिक स्टोभ चाहिँ कुक युज गरेको भन्ने चाहिँ यसलाई चाहिँ अपडेट पनि गर्न पर्ने हामीले र अर्को छुट्टै पनि गर्न सकिन्छ। त्यस्तै हजुरको यो 5 लाख घरधुरीले चाहिँ इम्प्रुभ कुक स्टोभ युज गरेको हुन्छ भन्ने थियो। यो चाहिँ करिब 26% यसमा प्रगति भएको छ। त्यस्तै चाहिँ यो 2 लाख घरधुरीले चाहिँ बायोग्यास प्लान्ट भन्ने थियो, यसमा 11% प्रगति भएको छ। यो 2030सम्मको लक्ष्य भएको हुनाले 10%, 15%, 25% भनेको पनि अहिलेको लागि यो 2 वर्षको मात्रै प्रगति हो। यो 21 र सन् 2020 को डिसेम्बरमा हामीले बनाएको हो। 21, 22 र 23 को मात्रै डाटा यहाँ इन्क्लुड छ, कुनै चाहिँ 21 र 22 को मात्रै छ 2 वर्षको। त्यसले गर्दाखेरि यो चाहिँ यो अन ट्र्याक चाहिँ देखिएको छ, हजुरको कुनै कुनैमा चाहिँ अलिकति कमजोर छ, त्यति मात्रै छ। त्यस्तै यो लार्ज बायोग्यासमा चाहिँ यो 71% प्रगति छ। हामीले 500वटा चाहिँ बायोग्यास चाहिँ ठुला बायोग्यास प्लान्ट बनाउने भनेको, त्यसमा चाहिँ अहिले चाहिँ 357 हो अब 357वटा चाहिँ बनेको अवस्था रहेछ। फरेस्ट्रीमा अघि नै मैले भने वेस्टमा चाहिँ यो अन्तिम हो। वेस्टमा चाहिँ यो दुईवटा चाहिँ थियो, एउटा वेस्ट वाटर ट्रिटमेन्टको, अर्को फेकल स्लज ट्रिटमेन्टको थियो। यसमा पनि केही प्रगति भएको छ र यो चाहिँ थप चाहिँ प्रगति गर्नु बाँकी छ।